नेपाली कांग्रेसमा समानान्तर गतिविधि सामान्य देखिन्छन्। पार्टीभित्रका गुट उपगुटको च्याफान गतिविधि, छलफल, अन्तर्क्रिया जस्ता विषय सामान्य देखिने गरे पनि पछिल्लो समय भने कांग्रेस विभाजनमा त जाँदैन भन्ने प्रश्नको सामना गर्ने स्थानमा देखिन्छ। यस्तोमा कांग्रेसभित्रको आन्तरिक विवाद कसरी अघि बढ्ला भन्ने चासो उत्तिकै बढेको छ, जसमा संस्थापन पक्षले अनुशासन समितिको बैठकबाट पूर्णबहादुर खड्कालाई सचेत गराएको छ। पार्टीको लेटरहेडको दुरुपयोग नगर्न चेतावनी नै दिएको छ।
विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा नेपाली कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी मिति 2082 चैत्र 14 गते अनाधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएकोले सचेत गराइन्छ। साथै अब उपरान्त यस किसिमको गलत काम गर्ने जो कोही व्यक्ति उप नेपाली कांग्रेसको विधान 2017 संशोधन सहित र प्रचलित नेपाल कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने निर्णय गर्दछ।
कांग्रेसको अनुशासन समितिले गएको निर्वाचनमा बेहोरेको हारलाई पनि समीक्षासहित पार्टीको पक्षमा मत नमाग्नेदेखि विपक्षीलाई लाभ पुर्याउने माथि समेत स्पष्टीकरण सोध्ने भनेको छ।
निर्वाचनमा पार्टीका उम्मेद्वार विरुद्ध प्रचार प्रसारमा प्रत्यक्ष सहभागी भएका, पार्टी उम्मेद्वारका विरुद्ध प्रत्यक्ष रूपमा विपक्षलाई टेवा पुर्याएका, निर्वाचनमा नेपाली कांग्रेसलाई मत नमागी साइलेन्स किलिङको काम गरेका, नेपाली कांग्रेसबाट जनप्रतिनिधि निर्वाचित भई प्रतिनिधि सभाको निर्वाचनमा विपक्षीलाई सहयोग गरेका भनेर हामीले क ख ग घ ङ यतिवटा हामीले त्यो विषयमा निर्णय गरेका छौँ भने।
अनुशासन समितिले यसरी चेतावनी दिँदै गर्दा कांग्रेस संस्थापन इतर पक्षले भने बैठक जारी राखेको छ। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूले राखेको बैठकले विशेष महाधिवेशनको नेतृत्वलाई नमान्ने दावी गरिरहेको छ भने सर्वोच्चमा विचाराधीन मुद्दाको किनारा हुनुपर्नेमा जोड दिएको छ।
जे जस्तो परिस्थिति भए पनि अहिले हामी सर्वोच्च अदालतमा मुद्दा पनि छ। मुद्दामा के छ भन्दाखेरि 14औं अधिवेशनबाट जो प्रक्रियागत विधिसम्मत विधानसम्मत भएका साथीहरूले चाहिँ नेताहरूले चाहिँ केन्द्रीय सभापति र कार्यवाहक सभापतिले त्यो चाहिँ एउटा मुद्दा पनि दर्ज गर्नुभएको छ। अर्कोतिर चाहिँ हाम्रो तत्कालीन महामन्त्री गगन थापाजी र उहाँ लगायतकोले विशेष अधिवेशन मार्फत एक किसिमको भेला गरेर चाहिँ एउटा चाहिँ कमिटी बनाएर एक किसिमले सबै दृष्टिले उहाँहरूले चाहिँ आफूलाई वैधानिक भने तापनि वास्तवमा हामी चाहिँ अहिलेसम्म हाम्रो के छ भने जब सर्वोच्चको अदालतको निर्णय नआउन्जेलसम्म त्यसलाई वैधानिक मानेका छैनौँ।
अहिले मुलुकलाई गति चाहिएको छ, अहिले मुलुकलाई अभिभावक चाहिएको छ। हो, शासन सत्तामा जोसुकै भउनु होला, तर मुलुक अभिभावक विहीन जस्तो देखिएको छ। यसका लागि कांग्रेस छिटो तन्दुरुस्त भएर जनताका बीचमा, मुलुकका बीचमा जानु जरुरी छ। त्यसका लागि हामी 15औं महाधिवेशनमा सबै आग्रह पूर्वाग्रह छोडेर उभिन जरुरी छ। त्यो गर्ने कडी भनेको 14औं अधिवेशनबाट निर्वाचित कार्य समितिलाई विधिवत रूपमा मानेर अगाडि जानु मात्रै हो। यता लाग्नका लागि म सम्पूर्ण चाहिँ साथी नेताहरूलाई हार्दिक अपिल।
इतर पक्षको बैठकमा कार्यवाहक सभापति दावी गर्दै आएका पूर्णबहादुर खड्काले अध्यक्षता गरिरहेका छन् भने शेखर कोइरालादेखि शशाङ्क कोइराला लगायतका नेताहरू सहभागी भइरहेका छन्। कोशी प्रदेशका मन्त्रीहरू समेत बैठकमा सहभागी भएको बताइएको छ। यसरी कांग्रेसको विवाद झाँगिँदै गर्दा अबको बाटो के हुन्छ, यो विषयमा समेत चासो बढेको देखिन्छ। लामो राजनैतिक इतिहास रहेको नेपाली कांग्रेस आन्तरिक विवादको उत्कर्षमा रहेको बेला विभाजन त जाँदैन भन्ने चासो समेत बढेको देखिन्छ। यस्तोमा कांग्रेसको आगामी राजनीतिमा सर्वोच्च अदालतमा रहेको वैधानिकता विवादको निरूपणले समेत धेरै कुरा खुलस्त पार्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।